रवि लामिछाने र बालेन शाह माघ 6 गते झापा जाने, केपी ओलीसहित सिङ्गो एमालेमा तरङ्ग पैदा। निर्वाचनको प्राविधिक तयारीलाई तीव्रता दिँदै बालेन शाह, रवि लामिछाने। झापा क्षेत्र नम्बर 5 कस्तो क्षेत्र हो त? के छ त्यहाँ बालेनको सम्भावना? आउनुहोस् चर्चा गरौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्ने घोषणा गरेका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनले प्राविधिक तयारीलाई तीव्रता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भइसकेपछि काठमाडौँ महानगरका मेयर बालेन शाह चुनाव जित्लान् वा नजित्लान् भन्ने विषयमा व्यापक चासो र अटकलबाजी भइरहेको छ। यसअघि उनले काठमाडौँकै कुनै निर्वाचन क्षेत्र वा आफ्नै गृह जिल्ला महोत्तरीबाट उम्मेदवारी दिने चर्चा थियो, तर पछिल्लो समय एउटा नयाँ सम्भावना देखिएको छ। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5 मा जानेवाला छन्, केपी ओलीलाई टक्कर दिनेवाला छन्, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सपोर्ट गर्नेवाला छन्। झापा क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत बलियो क्षेत्र मानिन्छ। पहिलो संविधान सभा निर्वाचन बाहेक ओलीले यस क्षेत्रबाट निरन्तर ठूलो मतान्तरले विजय हासिल गर्दै आइरहेका छन्। झापा 5 मा दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका वडा नम्बर 1 देखि 8 तथा गौरीगञ्ज नगरपालिका वडा नम्बर 3 देखि 6 सम्म पर्छन्। एमालेको किल्ला मानिने झापा 5बाट बालेन किन उम्मेद्वार बन्न इच्छुक देखिएका हुन् भन्ने प्रश्नले राजनीतिक वृत्तमा बहस सिर्जना गरेको छ। ओलीका खुलेआम आलोचक मानिने बालेनको सम्भावित उम्मेदवारी ओलीलाई पराजित गर्ने उद्देश्यसँग जोडेर पनि हेरिएको छ। जेनजेड आन्दोलनका क्रममा सुशीला कार्की नेतृत्वको सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल मार्फत ओलीलाई पक्राउ गराउने दबाब परेको, तर त्यसो हुन नसकेपछि बालेन र ओलीबीच सम्बन्ध चिसिएको भन्ने चर्चा छ। बालेनका सामाजिक सञ्जालका पोस्टहरू र ओलीका सार्वजनिक अभिव्यक्तिले समेत दुवैबीच सम्बन्ध सहज नभएको सङ्केत गर्छन्। यसले यो टकराव चुनावी प्रतिस्पर्धामा बदलिन सक्ने अनुमानलाई बल दिएको छ। यसैबीच आइतबार ललितपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनले झापा जिल्ला सभापति प्रकाश पाठक, सचिव शम्भु सुस्केरा लगायतका नेताहरूसँग लामो छलफल गरेका थिए। छलफलमा सहभागी झापा नेताहरूले पार्टी सङ्गठन पछिल्लो समय मजबुत बन्दै गएको दावी गर्दै बैठकलाई सकारात्मक रूपमा लिएका छन्। रासोपाका नेताहरूका अनुसार एक स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरको मेयर जितेका र पूर्व प्रधानमन्त्रीलाई समेत चुनौती दिन सक्ने नेताको झापाबाट उम्मेदवारी पार्टीको शक्ति विस्तारको सङ्केत हुनेछ। छलफलका क्रममा बालेनले माघ 6 गते झापा 5बाट मनोनयन दर्ता गर्ने तयारी गर्न, जुलुससहित निर्वाचन कार्यालय पुग्ने योजना बनाउन तथा सङ्गठनात्मक अवस्थाबारे जानकारी मागेको बताइएको छ। यी गतिविधिले बालेन झापा 5बाट उम्मेद्वार बन्ने सम्भावनालाई थप बलियो बनाएको छ। बैठकपछि आइतबार राति 9:46 बालेनले फेसबुकमा सबैलाई शुभकामना, हामी आउँदैछौँ भन्ने स्ट्याटस लेखेका थिए। झापा जिल्ला सभापति प्रकाश पाठकले झापा 5का अधिकांश स्थानीय तहमा रासोपाको बलियो सङ्गठन रहेको दावी गरे। बालेनको उम्मेदवारीले कोहबरा र गौरीगञ्ज जस्ता दक्षिणी क्षेत्रमा जहाँ आदिवासी जनसङ्ख्या बढी छ, पार्टीको प्रभाव विस्तार हुने उनको भनाइ छ। उनले ओली राष्ट्रिय रूपमा अस्वीकृत भइसकेको दावी गर्दै झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित भएको बताए। दमक नगरपालिकाका युवाहरू बालेनप्रति आकर्षित रहेको पाठकको दावी छ। यद्यपि दमकमा नेपाली काङ्ग्रेस र राप्रपाको सङ्गठन पनि बलियो रहेको स्वीकार्दै उनले समग्रमा रासोपा नै अगाडि भएको बताए। कमल, गौरादह र गौरीगञ्जमा हामी भारी मत ल्याउँछौँ, दमकमा पनि हाम्रो पक्षमा युवाहरू छन्, उनले भने। पाठकका अनुसार बालेनले केही दिनभित्र सामाजिक सञ्जाल मार्फत उम्मेदवारी घोषणा गर्ने सङ्केत गरेका छन्। यद्यपि अन्तिम निर्णय भने पार्टीले गर्नेछ। उता एमाले झापा नेतृत्व भने ओलीको जितमा ढुक्क देखिएको छ। एमाले झापा जिल्ला अध्यक्ष प्रेम गिरीले बालेन झापाबाट उठे बाहिरी उम्मेद्वार हुने दावी गर्दै पार्टी पछि नहट्ने बताए। उनले ओलीलाई अपूरणीय नेता मान्दै मतदाताले योगदानको आधारमा निर्णय गर्ने विश्वास व्यक्त गरे। अघिल्ला निर्वाचनमा गठबन्धन हुँदाहुँदै पनि ओली विजयी भएको स्मरण गराउँदै गिरीले यसपटक पनि एमाले एक्लै चुनाव लड्ने र झापाका पाँचै क्षेत्रमा गठबन्धन नगर्ने स्पष्ट पारे। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले भने, बालेनको झापा उम्मेदवारी सम्बन्धी चर्चा अनावश्यक द्वन्द्व सिर्जना गर्ने अटकलबाजी मात्र भएको टिप्पणी गरे। कुनै पनि नेपाली नागरिकले 165वटै निर्वाचन क्षेत्रमध्ये जहाँसुकै उम्मेदवारी दिन पाउने संवैधानिक अधिकार भए पनि निर्वाचन प्रक्रिया संवेदनशील हुने भएकाले संयमता अपनाउनु पर्ने उनको भनाइ छ। निर्वाचन आयोगसँग लोकतान्त्रिक मर्यादा विपरीत हुने गतिविधिमा उम्मेदवारी खारेज गर्ने अधिकार रहेको चेतावनी पनि उनले दिए। बालेनले माघको पहिलो साता काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिने र सुदूरपश्चिम प्रदेशबाट चुनावी अभियान सुरु गर्ने तयारी गरेको चर्चा पनि छ। तर बालेनको सचिवालयका एक अधिकारीले भने अहिलेसम्म अन्तिम निर्णय स्पष्ट भइरहेको छैन। सम्भावित निर्वाचन क्षेत्रहरूमा प्रारम्भिक सर्वेक्षण भइरहेको र त्यसपछि निर्णय हुने उनको भनाइ छ। हाल बालेन काठमाडौँ 2 अन्तर्गत पर्ने सिनामङ्गलमा बसोबास गर्छन्। यो क्षेत्र पनि सम्भावित विकल्पहरूका रूपमा हेरिएको छ। त्यस्तै उनको गृह जिल्ला महोत्तरीबाट उम्मेदवारी दिने सम्भावना पनि निकै चर्चामा छ, जहाँ रासोपाको सङ्गठन पनि निकै बलियो भएको मानिन्छ। तीनवटा निर्वाचन क्षेत्रको चर्चा भए पनि बालेन एकै स्थानबाट मात्र उम्मेदवार बन्नेछन्। बाँकी चर्चा राजनीतिक अटकलबाजी वा मिडियाको हाइप मात्र हुन सक्ने यतिखेर विश्लेषकहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ त? बालेन शाहले केपी ओलीलाई जित्लान् त? कृपया तपाईँहरूको धारणा कमेन्ट गरिदिनुहोस्।